दर्शकबिन, यति बेला धरान उपमहानगरपालिकाको नगरसभा बैठक सकेर यति बेला मेयर हर्क साम्पाङ तुरुन्तै कोकाको पाइप पुर्नको लागि यति बेला आइपुग्नु भएको छ। दर्शक महानुभाव, ल सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी फुलबारीमा आइपुगेका छौँ। बाटो त
राम्रो छ होइन?
बाटो त
यो हिसाबले माटो फेरि।
दर्शकबिन, यति बेला यो दृश्य यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गरेर यसरी आजको दिनमा चाहिँ लिएर जाने काम भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल गजबको ठाउँमा आइपुग्यो। यहाँ यसरी पुर्ने काम भएको छ।
सुनिँदैन है, उतै टाढै।
ओहो बाटो त गजबको रहेछ त। हुन्छ, यहीँदेखि जानुपर्छ, यस्तैबाट जाने हो, यस्तैबाट जानुपर्छ। अझै यस्तोमा त चिप्लिँदै चिप्लिँदै जाने हो नि त खास त। ल साथीहरू, यति बेला यति धेरै आजको दिनमै पाइपलाई अन्डरग्राउन्ड गर्ने काम यति बेला गर्नुभएको रहेछ। बडो खुसी लाग्यो। खत्रै ठाउँहरू रहेछन्, यस्तो ठाउँहरू छिचल्दै यति बेला हामी जाँदैछौँ। ल मेयर साहब आउनुभएको थाहा पाइसक्नु भएको छ उहाँले। ल साथीहरू, फाइनली हामी जहाँ चाहिँ नि पाइप पुरिराख्नु भएको स्थानमा आइपुगेका छौँ। ओहो ल ल पाइपलाई यसरी
तपाईँले यहाँ पछाडि हो, अरू अगाडि चाहिँ कसरी लिड गर्ने हो? कहाँ पुगेको छ? निकै परै छ। ल अगाडि नै गयो, ल अगाडि नै जाउँ। अहिले आउनेहरू अगाडि नै जाउँ। ल नमस्कार।
ल एक टोली यता आउनुहुँदो रहेछ, पछाडिपट्टि भने अर्को टोली अगाडि भन्ने खालको कुरा यति बेला आएको छ। त्यस स्थानतर्फ चाहिँ नि हामी जाँदैछौँ। ल ओहो ल सबैजनालाई नमस्कार है। आम्मामा आज त फाइनली मेयर साहब पनि आइपुग्नु भएको छ यहाँ।
खोइ ऊ औजार पनि ल्याइएन।
ल है ल है
हामी भर्खरै
ल ल नमस्कार है। ल है
ल है ल है।
ल ल साथी हो, यति बेला हामी फाइनली आइपुगेका छौँ दर्शक महानुभाव।
अरू ल्याइएन यार बेलचाहरू कहाँ
यति
गाडीमा त छ, यो त हातमा ल्याइएन क्या।
ल ल है, ल नमस्कार। ल मिठो बजाउनु हुँदो रहेछ पात उहाँले। अब छ अगाडि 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 सर्ने क्रममा यति बेला हुनुहुँदो रहेछ उहाँहरू।
एउटा ऊ के अरे ए नानी आइपुग्नु भयो। हुँदैछ, कति रमाइलो हुँदैछ।
दर्शक महानुभाव, यति बेला मेयर साहब नहुँदाखेरि पनि यति धेरै श्रमदाताहरू आएर चाहिँ यो पाइपलाई अन्डरग्राउन्ड गर्ने काम गरिराख्नु भएको रहेछ। बडो खुसी लाग्यो। निकै धेरै पाइपलाई चाहिँ उहाँहरूले अन्डरग्राउन्ड गर्नुभएको छ र सबैजनाले यसरी काम गरिराख्नु भएको हामी देख्न सक्छौँ। यही हो अन्तिम टोली, अगाडिको सबैभन्दा। ए समीरजी पनि यहाँ हुनुहुँदो रहेछ। ल
हेर्दै जानु है, मुख खाइन्छ फेरि।
ल ल खगेन सर नमस्कार है, नमस्कार सेवारो। ल है आइपुग्यो है।
पत्रकारको अनुहार देख्न पनि गाह्रो भयो।
ल साथीहरू, यति बेला हामी नगरसभा भएको कारणले गर्दाखेरि यति बेला हामी अबेला आइपुग्नु परेको अवस्था छ दर्शक महानुभाव। ओहो ल
एकचोटि ओहोइ भनौँ, ओहोइ। तपाईँहरू कता जानुभएको?
माथिबाट आउनुभएको उहाँहरू, अघि माथिबाट सजिलो बाटो रहेछ नि त।
ए अहिले भर्खर आएको तपाईँहरू पनि? ए ल, खोइ त ऊ खोइ बेलचार नै छैन यार। खोइ अरू आएन हाम्रो त्यो माथिको टोली यति हो।
ल
किन त्यस्तो भयो?
ल यति बेला यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने काम यति बेला धमाधम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ नगरसभा 17औं धरान उपमहानगरपालिकाको नगरसभा सकेर बैठक सकेर बजेट पारित गरेर यति बेला तुरुन्त छोटो समयलाई सदुपयोग गर्नको लागि यति बेला उहाँ आइपुग्नु भएको छ। लगभग उहाँदेखि 1 बजेतिर हिँड्नु भएको, अहिले फाइनली 2, 2:30मा ठ्याक्कै आइपुग्नु भएको छ दर्शक महानुभाव उहाँ। र आज अत्यन्तै सौहार्द वातावरणमा चाहिँ नै नगरसभा पारित भएको छ, नगरसभा पास भएको छ, बैठक सम्पन्न भएको छ भने दर्शक महानुभाव यति बेला मेयर साहबले हिजै भन्नुभएको थियो हाम्रो चाहिँ नगरसभा छ, श्रमदान चाहिँ जारी रहन्छ, तपाईँहरू चाहिँ जानु भनेर भन्नुभएको थियो दर्शक महानुभाव। त्यति बेला उहाँहरू बिहानै आउनुभएको छ। तपाईँहरूलाई थोरै कामको विवरण पनि केही हदसम्म तपाईँहरूलाई पर मैले देखाइदिएको छु होइन। धेरै नै काम आज भएको छ, धेरै नै काम उहाँहरूले गर्नुभएको रहेछ दर्शक महानुभाव। त्यो कामको विवरण पनि तपाईँहरूलाई देखाइरहेको छु भनेदेखि अहिले भने चाहिँ सबैभन्दा अगाडिको चाहिँ नै टिममा यति बेला हामी आइपुगेका छौँ र यति बेला उहाँहरूले कसैले माटो निकाल्ने काम, कसैले चाहिँ खाल्टो खन्ने काम गरिराख्नु भएको यति बेला हामी यहाँ देख्न सक्छौँ। यति बेला हाम्रो कान्छा दाई ल अगाडि हामी देख्दैछौँ। कान्छा दाई नमस्कार, दाजुको पुरा नाम चाहिँ भनिदिनु न।
नमस्ते, कान्छा राई।
कान्छा राई हो है। यो जेनजीको आन्दोलनमा परेर तपाईँको यो अनुहार थेरापी गर्दै हुनुहुन्छ कि के भएको खास यो चाहिँ?
होइन, यो त दसैँमा टिका लाएर कसैले पैसा दिँदैन भनेर जङ्गलमा आज यहाँ श्रमदान आउँदा लगाएको, यति लगाएपछि ह्याप्पी, मोड ह्याप्पी।
अझ भनिदिनु न, आज यो पात लाउनुको कारण चाहिँ के हो खास?
यो पात लाउनुको कारण चाहिँ विशेष गरी गर्मी हुन्छ, पसिना आउँछ, यो ठ्याक्कै लगाएपछि चाहिँ पसिना पनि आनन्द हुन्छ कि, त्योमा चाहिँ जाने हो।
ए आज तपाईँहरू थोरै भए पनि व्यापक काम गर्नुभएछ नि दाजु है।
काम त चलेकै छ, परदेखि त्यस्तो आएको, फेरि बाटो पनि अप्ठ्यारो भयो, बिहान आउनुलाई पनि टाइम लाग्यो, पानी परेकोले चिप्लो, तपाईँको नगरको मिसिनले खन्दा ओर्दा टाइम लाग्यो, त्यो भएर ढिलो भयो।
ए चिप्लो है, ए ढिलो भयो है। र हजुर हजुर
आउँदा ओर्दा 11 बजिसकेको थियो, किनभने पानी त्यहाँ बाटो चिप्लो, मिसिनले खनेपछि झन् चिप्लो भयो।
हजुर
तपाईँको पानीको ट्याङ्करहरू आउनु सकेन, भान्साको लागि पनि तपाईँको एकदम गाह्रो भयो।
हजुर
दिदीबहिनीहरूले त्यहाँ गाउँतिर खोजेर आज खानासाना बनाउने भन्ने खालको कुरा गरेको थियो, दुःख भयो आज।
हजुर हजुर दुःख भयो है मौसमको कारणले गर्दाखेरि
हजुर, बस्नु नै यो मौसम अविरल वर्ष त भइराखेको छ नि, सबैले देखाइ छ, त्यो भएर त्यस्तो भयो।
भइराखेको। हजुर हजुर। धरान 4को डाँडा दानाबारीदेखि तपाईँ यहाँ आउनुहुन्छ, यो पानी त तपाईँको घरमा त जाँदैन जान त।
हजुर, त्यो मेरो घरमा जानुलाई भनेर मेरो आफन्तले खान्छ भनेर होइन, यो पानी जसले खाए पनि धरान उपमहानगरपालिकामा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बाउले नै खाने हो र यो पानी मैले खाएको जस्तै हो। म एउटाले दानाबारीदेखि आएर श्रमदानमा आउँदाखेरि त्यसमा केही ऊर्जा हुन्छ होला, मैले एक बेलचा खन्दैमा एउटा ढुङ्गा बोक्दैमा सबै कुरो हुन्छ भन्ने होइन, तर म जस्तो हजारौँ नागरिक छन् होइन, उहाँहरूले एउटा गर्दा नै सबै कुरो हुने हो। त्यो भएर अरूले जे भनुन् हामीलाई त्योसँगको विषयवस्तु भएन। हामी चाहिँ बाँचिन्जल हामी गर्छौँ र उता दानाबारी पनि गरिरहेका छौँ।
हजुर
पुसमा हामीले 2081 सालको पुसमा 14 नम्बरदेखि 4 नम्बरको ट्र्याकलाई हामीले ओपन गऱ्यौँ। अहिले हाम्रो 4 नम्बरको हालत हेर्ने भने अहिले अभिभावकविहीन छ, अविरल वर्षाले गर्दाखेरि बाटो छेदविछेद भएको छ।
हजुर
हामी आफैले यसरी नै श्रमदान गरेर त्यहाँ पनि खनेर अहिलेसम्म गाडी रोक्नु दिएका छैनौँ। हामीले जानेको कुरो त मेरो साहबले यही सिकाइदिनु भएको हो नि त।
हजुर हजुर
अब नगरमा दुईवटा मिसिन छ, अब कता चाहिँ पठाओस् होइन, खोलाबारी पनि त्यत्तिकै लागेको छ, भेलबाडी त्यत्तिकै गएको छ, भिर पहिरो त्यति नै गएको छ। त्यो भएर हामीले मेरो साहबलाई पनि त्यस्तो अप्ठ्यारो नहोस् भन्नुको कारण मागेका छैनौँ। हामीले आफूले नै व्यक्तिगत पैसा उठाएर हामीले गरिराखेका छौँ।
हजुर। Thank you so much, धेरै धेरै धन्यवाद दाजु। हस्।
धन्यवाद।
दानाबारीबाट हुन्छ। दानाबारी भन्ने बित्तिकै तपाईँहरूलाई म जानकारी गराइहालौँ। अहिले पछिल्लो समय प्याराग्लाइडिङ त्यहाँदेखि उठ्दैछ। यो निकै नै टाढो छ। धरानको हकमा हेर्ने हो भने त्यो निकै दूर दराज हो। त्यस्तो ठाउँबाट आएर चाहिँ धरानको यो खानेपानीको सवालमा चाहिँ श्रम गरिराख्नु भएको छ भने यति बेला हाम्रो अगाडिपट्टि हामी देख्दैछौँ सञ्जीव उदास सरलाई। सर नमस्कार। अरे तपाईँ ज्यान बनाउँदै हुनुहुन्छ?
हजुर, ज्यान पनि हो अनि यो काम पनि भयो।
ज्यान बनाउँदै हुनुहुन्छ? काम पनि है।
खानेपानी पाइप लाइन कोर्नको लागि यो कोका 1 र 2 अब यति दुःख गरेर लगिएको छ, डढेलोबाट त बचाउनु पऱ्यो नि त।
हजुर हजुर।
त्यो कारणले गर्दा आज सोमबारको दिन।
भर्खरै मेयर साहब नगरसभा सकियो, ठक्कै घडी हेर्नुभयो उहाँले होइन, दुई बेलचा भए पनि गएर हान्ने हो, भ्याउनुपर्छ भनेर उहाँ दौडिएर आउनुभयो।
हजुर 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 हजुर
तर तपाईँहरूको उपस्थिति यहाँ आउँदाखेरि डरलाग्दो रहेछ। मेयर साहब नआउने भएपछि तपाईँहरू यहाँ नआउनु पर्ने हो नि त खास त होइन। त्यो चाहना इच्छा जोस अलिक कम हुनुपर्ने के हो यो खास?
होइन यस्तो हो, अब होइन, अब मेयर साहबले जुन अगुवाई गर्नुभएको यो श्रमदान अभियान थियो त्यो त अब व्यापक भयो, व्यापकता लिइसकेको छ नि त।
हजुर हजुर हजुर
उहाँको अनुपस्थितिमा पनि श्रमदाताहरूले चाहिँ अब श्रम गर्नै पर्छ भन्ने मूल्य मान्यता चाहिँ प्रत्येक श्रमदाताहरूको जनजनको मनमा जागिसकेको हुनाले उहाँको आज कार्यपालिका बैठक नगरसभाको कारणले गर्दा ढिलो भए तापनि श्रमदाताहरू त आफ्नो टाइममा त आउनुहुन्छ।
हजुर
यो कुराको लेसन भनौँ न धरानले दिइसकेको छ।
हजुर
एउटा श्रमदाताको रूपमा चाहिँ धरानलाई परिचित गराएर चाहिँ देशैभरि श्रमदान गर्नुपर्छ भन्ने मूल्य मान्यता स्थापित भइसकेको हुनाले मेयर साहबको उपस्थिति भए पनि नभए पनि श्रमदाताहरू त आउँछन्।
हजुर आउँछ है। तर कतिले भन्थे हर्क साम्पाङ जाँदा मात्रै श्रमदाताहरू आउँछ होइन भन्ने थियो, तर तपाईँहरूले त्यो भनाइ अथवा त्यो शङ्का उपशङ्कालाई तोडेको मैले पाएँ आज यहाँ।
होइन होइन, त्यो त यस्तो हो नि त, उहाँले त एउटा अगुवाई गर्नु भएको छ होइन। त्यो कुराले त अब यसरी नै देश बन्छ, देश बनाउनुको निम्ति त श्रमदान नै एउटा मेन एउटा चाहिँ के भन्छ कारक तत्त्व चाहिँ श्रमदान मार्फत देश बनाउन सकिन्छ भन्ने कुरा त उहाँले जुन बीजारोपण गरिसकेपछि त बिउ रोपेपछि त उम्रिन्छ नि त, उम्रेपछि त्यो पलाउँदै जान्छ, फक्रिँदै जान्छ।
हो हो
उहाँ त उहाँ रहनुहुन्छ, उहाँ मेयर हुनुहुन्छ र नरहनुहुन्छ अथवा धरानमा कुनै कारणले अरू ठाउँ पनि जान सक्नुहोला, तर श्रमदानको लहर त अब धरानीले त सिकिसकेको छ नि त।
सिकिसकेको छ।
त्यो कारणले गर्दाखेरि पनि उहाँको व्यस्तता कारणले आउनु भएन भने श्रमदान चाहिँ जारी नै रहन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग सञ्जीव सर हुनुहुन्थ्यो भने यति बेला हामी अगाडि देख्दैछौँ हाम्रो दाजु चन्द्र चामलिङ दाईलाई पनि देख्दैछौँ, हाम्रो सत्यजीलाई पनि देख्दैछौँ होइन। बडो थाकिएको मुडमा पनि हामी सत्यजीलाई देख्दैछौँ। तपाईँ थाक्नु भयो सत्यजी?
चल्दैछ।
चल्दैछ यो बिहानैदेखि हो सत्यजी? बिहानैदेखि हो?
बिहानदेखि आज नगरसभा थियो, तर पनि अब हाम्रो अब मेयर साहबको भर्खर आउनुभयो।
हजुर
मेयर साहब जस आज खुसी पनि लागेको छ। अब हाम्रो धरानको बजेट पनि आज धेरै महिनापछि वाद विवादपछि बल्ल बल्ल आज सबै कुरा मिल्यो भनौँ न, खुसी लागेको छ।
हजुर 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 हजुर। र सत्यजी, नगरसभा भर्खरै 1 बजे लगभग सकिएको होला होइन? यहाँ 2 बजे 2:30 ठ्याक्कै मेयर साहब आइपुग्नु। यहाँ आउन त्यति मुस्किल छ, धेरै वर छ, बरा क्षेत्रकै मासतिर शिरमा आउनुपर्छ होइन है।
शिरमा छ हामी।
तर थोरै समय हुँदाखेरि पनि मेयर साहब यहाँ दौडेर आउनुभयो क्या यहाँ होइन? यसलाई कसरी लिनुहुन्छ उहाँले?
अब सबै समग्र सबै नेपाली जनताले बुझ्नुपर्छ।
यो समयलाई घरमै आराम गरेर बिताउन सक्नुहुन्थ्यो।
अब जुन अब एउटा सपना छ हर्क साम्पाङज्यूको, यो हाम्रो नेपाल चाहिँ एउटा विकसित राज्यमा आओस्, त्यसको लागि हामी सबै श्रम गर्नुपर्छ, उत्पादनमा जोड दिनुपर्छ भन्ने एउटा जुन उहाँको मेन एउटा नारा छ, त्यसलाई एउटा विचार छ, त्यसलाई सबैले बुझ्नुपर्छ।
हो
त्यही भएर उहाँले सकभर चाहिँ जति समय हुन्छ सबै साथीभाइहरूलाई प्रेरित गरौँ, जनतालाई प्रेरित गरौँ काम गर्नुको लागि भन्ने छ। नत्र आज शनिबारको दिन सबैजना अब रेस्ट पनि गर्नु सक्नुहुन्थ्यो नि, रमाइलो पनि। तर उहाँले जुन एक खालको एउटा लहर सुरु गरेको छ, मलाई खुसी लागेको छ आज।
होइन, बैठक अबेरसम्म भयो, त्यसो भएको हुनाले गर्दा उहाँ चाहिँ श्रमदाता आउनुभयो ठिक छ होइन, तर उहाँ घरमै पनि आराम गर्न सक्नुहुन्थ्यो, तर दौडिएर आउनुभयो उहाँ।
उहाँको यही त खुबी छ, उहाँ कहिले पनि उहाँ फ्रन्टबाट लिड गर्नु चाहनुहुन्छ।
हजुर
त्यही भएर उहाँ चाहिँ जहिले पनि सबैसँग मिलेर जनतासँग जननेता भनिन्छ। उहाँले जहिले पनि अब जनतासँग भिजेर काम गर्नु चाहनुहुन्छ र उहाँले सन्देश दिनु चाहनुहुन्छ कि कहिले पनि हामी अल्छी नगरौँ र समय पायो भने हामी काम गरौँ।
हजुर हजुर
त्यही भएर अहिले खुसी लागेको छ मन्त्रीहरू अब कुलमान घिसिङ जस्तो मान्छे अब श्रमदान गर्दैन
श्रमदान गर्न थाल्नु भएको छ हो,
उहाँ
गराउँदै हुनुहुन्छ। यहाँ ठुलो ढुङ्गा ढलाउने काम पनि भइराखेको छ। यहाँ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हो हजुर हजुर।
त्यसो हुँदा चाहिँ अब आज खुसी लागेको छ धरानबाट सुरु भएको यस्तो महाअभियान श्रमदान सबै नेपालभरि गर्दैछ। अब काठमाडौँमा अहिले देखेँ हामीले कति मन्त्रालयहरू जसले त त्यो सबै अब श्रमदानबाटै पेन्ट गर्दैछ, सबै तपाईँको श्रमदानबाटै बनाउँदैछ भनिन्छ। अब के बुझिन्छ भने यो जुन एउटा श्रमदानको लहर छ,
हर्क साम्पाङले ल्याउनु भएको यो अभियान अथवा यो भिजन, यो परिकल्पना लागू गर्नुपर्छ अब यो देशमा।
अब रोकिँदैन, यो अब यो फैलिसक्यो, यो विचार फैलिसक्यो।
हजुर
अब सबै हाम्रो मेचीदेखि हाम्रो कालापानी लिपिवा धोरासम्म, लिपिवाद्वारा के भन्छ नि, कालापानी लिपिवाधुरा त्यहाँसम्म फैलिसकेको छ हाम्रो विचार।
लिम्पियाधुरा।
र अब सबै ठाउँबाट अब हाम्रो जनता उठ्छ र एक न एक दिन हर्क साम्पाङले चाहे जस्तो हामी विदेशीमा निर्भर नभइकन आत्मनिर्भर चाहिँ हामी बन्छौँ।
Yes, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला दिनेश दाई बिहानैदेखि होइन लागिराख्नु भएको छ। काम हामीले पहिल्याउँदै आयौँ काम होइन, काम आउँदा काम हेर्दै गर्दा मेरो साहब पनि निकै दङ्ग हुनुभयो होइन, निकै थोरै समूहमा आउनुभयो कि भन्ने, तर ठुलै समूहमा आउनु भएको रहेछ।
हजुर हजुर हजुर, हाम्रो दुईवटा।
काम हेर्दाखेरि गरिराखेको फेरि होइन है।
हजुर हजुर हजुर, अब यो चाहिँ के लाग्छ भने नगर प्रमुखको उपस्थिति नहुँदा पनि हामीले जो श्रम हाम्रो चाहिँ नि एजेन्डा छ श्रमको, यसलाई हामी निरन्तर दिनेछौँ र अहिले धरानमा मात्रै नभएर विभिन्न देशको विभिन्न ठाउँहरूमा हामीले गरिरहेको छ।
हजुर हजुर
हाम्रो समूहले गरिरहनु भएको छ। उहाँहरूलाई पनि हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यो समूहलाई यसरी बढाउनुपर्छ। यति नगरिन्जेसम्म चाहिँ हामीले देशले निकास नपाउने भएको कारणले गर्दाखेरि यो गर्नु नै जरुरी छ भन्ने हामीलाई लागेको छ।
जरुरी छ। हजुर, खाना खाइसक्नुभयो?
होइन, खाना अब खानुपर्छ। खाना नगर प्रमुख आउनुभयो, अब करिब 3 बजे पछाडि चाहिँ हामी, हजुर 3 बजी चाहिँ भने अब नगर प्रमुख भर्खर आउनु भएको छ, उहाँको पनि केही सल्लाह सुझाव उहाँको हजुर त्यो अनुसार हामी गर्छौँ।
2:30 भइसकेको छ। उहाँको ब्रिफिङ केही हुन्छ होला,
तर करिब करिब हामी चाहिँ 3 बजीतिर निस्किनुपर्छ भन्ने हाम्रो भएको थियो। र अब नगर प्रमुख आउनुभयो, उहाँले अब उहाँ हाम्रो लिडर, हाम्रो टाउको उहाँको लिडरको अनुसार काम हुन्छ।
उहाँले के भन्नुहुन्छ त्यो अनुसार चल्छ।
यहाँ लिडर अनुसार चल्नुपर्छ र मात्रै अनि हाम्रो श्रम पनि अघि बढ्छ, हाम्रो संस्था पनि अगाडि बढ्छ, सब समाज पनि अघि बढ्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दा हाम्रो लिडर आइपुग्नु भएको छ, हामीले चाहिँ गर्छौँ। तर लिडर नहुँदा श्रम नहुने, अभियानै नचल्ने चाहिँ होइन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो हुँदैन, त्यो काम चाहिँ हुन सक्दैन।
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ होइन, त्यो हुँदैन। हजुर हजुर,
तर काम चाहिँ हामी गर्छौँ, तर उहाँको निर्देशनमा नै सबै कामहरू चाहिँ हुने गरेको छ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामी फाइनली यहाँ आइसकेपछि यहाँको कामको अपडेट पनि तपाईँहरूलाई मैले यहाँ दिँदैछु, के भइराखेको छ, कस्तो भइराखेको छ भन्ने विषयमा चाहिँ। ल हेर्नुहोस् नै, दामी भइराखेको छ भन्ने कुरा छ।
एकदम दामी भइरहेको छ।
ल सबैजना,
बसिरहेको छु, यसो गर्नु पर्यो नि।
ल ल है दाजु,
ल हजुर, ल ल, बल गर।
ल है ल है ल है ल है ल है ल, यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो
हामी त ढुङ्गा कति तानेको तानेको मान्छे हजुर, निकाल्यौँ नि,
हजुर, निकालेको निकालेको ढुङ्गा निकालेको तानेको
तानेको नि, कट्याएर निकालेको नि त।
है, कटे
हामी त पहिले कति गरेको
गरे है। ल फिनिसिङ गरेर आउँदै हुनुहुन्छ यति बेला। यहाँ तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ काम काम काम। ओहो ओहो, के आयो माथिबाट गुडुङ गुडुङ करा त
ढुङ्गा जोगिन जोगिन
जोग्यौँ है। ऊ